नमस्कार यहाँहरूलाई एक नयाँ भिडियोमा। आज चाहिँ हामी फेरि एसएलसीको एक नयाँ सेन्टर लालगढ जाँदैछौँ, जहाँ चाहिँ देउराली मावि चुरेका विद्यार्थी भाइ बहिनीहरूसँग हाम्रो यात्रा आज लालगढसम्मको हुनेछ। हेरौँ कस्तो रहनेछ यो यात्रा। Hey guys, everybody, good morning. Hello everybody, good morning. Good morning sir, नमस्कार। ल ल ल ल guys, hello. ल ल,
ल ल ल ल
अक्खा अक्खा हान्नुपर्छ, अक्खा अक्खा। पढेर छन् ल। देउराली मावि चुरेका विद्यार्थी इक्जाम दिन गइरहेको बेला गाडीमा पनि पढिरहनु भएको छ।
यसरी पढ्ने यो आउँछ एक्जाममा।
के इक्जाम हो आज? के को इक्जाम हो?
आज अर्थशास्त्र।
अर्थशास्त्र। सेन्टर कहाँ हो? सेन्टर कहाँ हो?
सेन्टर लालगढ।
लालगढ हो।
लालगढ आदर्श माविमा सेन्टर परेको छ हाम्रो है।
के छ गुरु भाइ, ठिक छ सर? अनि के छ? यहाँ हामी देख्न सक्छौँ देउराली मावि चुरेका भाइ बहिनीहरू एसएलसी दिन लालगढ परीक्षा केन्द्रतर्फ अगाडि बढिरहनु भएको छ। यहाँ अब भाइहरूसँग कुरा गरौँ। के छ भाइ, के हो नाम?
नाम मेरो लासाङ तामाङ हो।
घर
घर चुरे।
कुन विषयको इक्जाम हो आज?
आज इकोनोमिक्स।
इकोनोमिक्स। कस्तो गइरहेछ एसएलसी?
एसएलसी राम्रै गइरहेको छ, अहिले बबाले गइरहेको छ।
बवाल गइरहेछ होइन? चुरेले धमाका हान्छ, देउराली माविले धमाका हान्छ होइन त?
हान्छ यसपालि त मजाले हाने ल।
भाइ
हामी चाहिँ देउरालीको विद्यार्थी हो होइन। देउरालीको विद्यार्थीले यसपालि A+ 4G लिए सिधै। अहिलेसम्म चाहिँ एकदम राम्रो गइरहेछ, अब पनि राम्रै हुन्छ। अब एउटा बाँकी छ, आज चाहिँ इकोनोमिक्सको हो, एकदम राम्रो।
यो देउराली माविका भाइ बहिनीहरू पनि धेरै रमाइलो हुँदो रहेछन्। ल बहिनी, के हो नाम? निष्पा राउत। घर रजबासको घर? राउत रजबासमा छन् नि। कुमार राउतको छोरी हो? ओ ल ल, हाम्रो यहाँ छोरी भेटियो ल। अनि के छ इक्जाम कस्तो चलिरहेछ?
एकदम राम्रो गइरहेछ।
ठिक छ नि? कस्तो छ होप? एकदम पुरै?
ए पुरै छ।
विद्यार्थी रमाइला रहेछन् है यहाँ चाहिँ, रमाइला। यतापट्टि मौन।
नाम के हो तपाईँको त्यो युट्युबको?
नाम आरआर कार्की।
आरआर कार्की।
के छ, कस्तो चलिरहेछ इक्जाम?
हजुर राम्रो चलिरहेछ।
राम्रो छ। कुन डेस्टिनेसन आउला जस्तो छ त?
अब
यतिको रमाइलो, यतिको जोस जागर हुनुपर्छ। ल भाइ, ल गीत गाउने हो भाइ?
गीत गाइन्छ त, खतरा गाइन्छ।
ल ल भाइ, हान हान। ल भाइ, सायरी हान्ने हो। ल हान हान
हान्यो।
भाइ लजायो, भाइ लजायो, भाइ केही लजाउने केही खुसाउने भाइ बहिनीहरू यहाँ छन्। ल यहाँ यता बहिनी, के हो बहिनीको नाम?
युना तामाङ। युना तामाङ।
युना तामाङ। कस्तो गइरहेछ एसएलसी?
एकदम राम्रो।
ठिक छ, एकदम गजब छ होइन? ल एकछिन हामी एउटा गीत
नहोस् घाम छाया, आएको नलाई मन छ तिम्रो गालैमा चुम्नालाई बन्दीपुरे माया, बन्दीपुरे माया, हाम्रो माया नहोस् घाम छाया।
यार स्पेसल ग्रुप रहेछ यो गीत गाउन चाहिँ धेरै चाहिँ एकदम
रमाइलो गर्नु पर्यो नि त,
रमाइलो, एकदम रमाइलो। ल भाइहरू इक्जाम जानु अगाडि नै यति रमाइलो तरिकाले गीत गाएछन् भने उताबाट फर्किँदा त के होला त्यो माहौल आज। अब
पुरै बसभरि पुरै रोइला हुन्छ,
पुरै पुरै अक्खा अक्खा।
अक्खा अक्खा बाटो अक्खा अक्खा देखिन्छ।
तिमीहरूले अनि कालापानीको स्कुलको हेऱ्यौ? हेरे छैन, सब्सक्राइब गरे छैन होला मेरो च्यानल। अनि आरआर कार्की।
ल खोजेर।
एके भ्लग ए यो युट्युबमा आउँदैन त, नआउने भए खिच्छ त।
युट्युबमा आउँछ होइन त यो?
ल ल यता ल, यति मिहिनेती विद्यार्थी रहेछन् देउराली माविका। तपाईँको बसमा पनि पढिरहेछन्। ल हेर्नु, यतिको हुनुपर्छ विद्यार्थीलाई। के को इक्जाम आज?
आज ओपिटी म्याथ।
ओपिटी लिएको हो? कतिजना छन् चुरेबाट ओपिटी लिने?
4जना।
चारजना। चारजना ओपिटी, अरू सब अर्थशास्त्र। ल यो पनि राम्रै हो। यहाँ कोही विद्यार्थी पढिरहेछन् भने कोही मोबाइल खेलेर यता यता हेर नानी, यता हेर, यता हेर। ल हेर, यी बहिनीहरू धेरै लजाउने रहेछन्। ल
यसरी चाहिँ म यही लेख्नु, माया चली चली।
हजुर
यसरी चाहिँ म यही लेख्नु होला।
होइन, एकदम राम्रो। यो त एकदम अब 3 घन्टाभित्र गएर बन्धनमा बाँधिने हो, त्यो पछि त एकदम रमाइलो, एकदम रमाइला रमाइला विद्यार्थी रहेछन् है। तर यी कहाँ यी बहिनीहरूलाई ल ल धेरै हाँस्ने लजाउने विद्यार्थीहरू रहेछन्। यो पनि एक प्रकारले ठिकै हो। कुन यी भाइहरू त राति सुत्दा पनि पढिरहन्छन् नि क्या, यति मेहनती यति रहेछन् इक्जाममा।
नगरपालिकाको एक मिनट गयो।
ठिक छ, ठिक छ। के कुन सब्जेक्ट लिएको हो भाइले?
दुइटैले भन्न, दुइटै।
दुइटै?
होइन,
ए ओपिटी लिने को छ यता? अरे ल, यता पढ्ने ग्रुप छ भने यतापट्टि चाहिँ इन्टरटेनमेन्ट गरिरहेको ग्रुप पनि छ। रमाइलो माहौल छ यो देउराली माविका भाइ बहिनीहरूको। यहाँ फर्स्ट क्लास फर्स्टको
क्लास फर्स्ट
क्लास फर्स्ट को हुनुहुन्छ? क्लास फर्स्ट यो बहिनी हो? क्लास फर्स्ट कुन कुन ओपिटी लिएर पढ्यो होइन? टेस्ट फर्स्ट हो कि कति कक्षादेखि फर्स्ट हुँदै आएको?
2देखि
टूदेखि देउराली माविमै पढे हो?
होइन, 3सम्म स्कलर, 3देखि 5सम्म 8सम्म उहाँ श्री दुधेश्वरी, अनि 9देखि चाहिँ यो देउराली।
नाइनदेखि त्यहाँ आएपछि फर्स्टको फर्स्ट, सेकेन्ड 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 को?
लास्टमा
फर्स्ट सेकेन्ड थर्ड सबै लेडिज हो।
हामीले छोडिदिएको,
त्यो त हेर्दै थाहा भइहाल्यो नि, गीत मात्रै गाउने रहेछौ।
हामीले हाम्रो कक्षाको चेलीबेटीहरू पास होस् भनेर
ल भेरी गुड। बहिनी सेकेन्ड हो? के कहाँ हो घर?
रजावास।
रजाबाद। कुन सब्जेक्ट लिएको? ओपिटी? अनि कस्तो गइरहेको छ तिम्रो एक्जाम? राम्रो गएको छ? ए प्लस। अनि थर्ड पनि?
थर्ड त्यो
ए
फर्स्टबाट दिन्छु है चान्दिनेलाई हानिदिन्छु।
कति नम्बरबाट चाहिँ आएको छ त केटाहरूको चाहिँ रोल? 10बाट?
चारबाट आयो नि,
हँ,
4।
चारबाट आयो।
चौथो हो?
होइन, हाम्रो चेलीबेटीहरू पास हुन पाओस् भनेर हामीले रमाइलो यति एरियामा मात्रै हो क्या रमाइलो त बवाल हो।
ल
लै बरी लै आशिषको घरको दुईटा बाख्रा खै
ल ल ल
बिस्तारी
भाइहरू कमेडी पनि गर्ला जस्तो छन्।
हल्का हल्का हानिन्छ कहिले कहिले त।
ल ल ल हानु हानु, ल भाइ गर कमेडी।
अहिले उताबाट सुरु गर्नु पर्यो नि त, उताबाट सुरु झ्यालबाट सुरु भयो भने बवाल
छि, यो मान्छे मलाई मन परेन।
कमेडीका बादशाहहरू रहेछन् भाइहरू। ल
बादशाह होइन, हामी हुकुमको टेक्का हो।
आहा, किसिमै देखाएको छ मोबाइल राम्रो हो कि मेरो थोडा
क्यामेरा राम्रो होला यो त, 1.5 लाख।
होइन र।
किन यस्तो मान्छे राम्रो कि मोबाइल राम्रो कि क्यामेरा राम्रो?
सबै भाइ बहिनी यति राम्रा छन् नि यहाँ। ल हेर्नु, देउराली माविको भाइ बहिनी सबै राम्रा छन् यहाँ। ल
राम्रो
आमा कपाल
यही हो यही हो यही हो। आयो
आयो।
अनि
रमाइलो गर्नमा रमाइलोमा नि दामी छ, सबमा दामी
भोलि लास्ट दिन हो होइन, भोलि चाहिँ एकदम बवाल हुन्छ।
हाम्रो पालामा योभन्दा रमाइलो हुन्थ्यो, हामीले योभन्दा बेसी रमाइलो गरेको चुरेमा।
तपाईँहरूको पालामा त धेरै लभ पर्थ्यो अरे, तपाईँहरूको पालामा त धेरै लभ पर्थ्यो अरे।
हुन्छ। धेरै लभ पर्थ्यो रे
आजभोलि त्यस्तो छैन।
आज भोलि छैन।
आज भोलि त्यस्तो भए भए त राम्रो कहाँ हामी इक्जाम दिन गइरहेको हुन्थ्यो त।
लभ गर्न त यो हँसाइले पनि मान्छेलाई आकर्षित गर्नुपर्छ त, रिसा जसरी हुन्छ, कंस हाँसे जस्तो हाँस्नुपर्छ।
पऱ्यो
ल यो हाम्रो छोरी रहेछ। अनि ड्याडी त अहिले विदेशमा हुनुहुन्छ होइन?
ल परेछ कि छैन छोरी?
के छ त ड्याडी सन्देश यहाँबाट भन, तिम्रो ड्याडीले पनि हेर्छन्।
यहाँबाट अब
कस्तो गइरहेको छ एक्जाम ड्याडीलाई भन।
एकदम राम्रो गइरहेछ, चिन्ता नगर्नु, छोरी फेल हुन्छ भनेर।
लास्टमा त फेलै हुने हो रे।
त्यस्तो अनि लास्टमा त्यो जोडेर हुन्छ त।
दाइ छ, दाइले पास बनाइन्छ, यहाँ दाइ छ। पार्टीको जङ्गलमा हाम्रो बाघ देखेको सम्भावना छ।
धेरै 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 पढ्ने विद्यार्थी भाइ बहिनी रहेछन् यहाँ। धेरै
धेरै पढ्ने त यहाँ छ है।
मैले धेरै पढ्ने देखेँ।
धेरै पढ्ने तर फेल
ल अनि
छिरी
सेन्टरको स्थिति के छ त? कस्तो छ सेन्टर? बाहिरबाट लान पाइने, भित्र चोर्न पाइने छ कि छैन? लुज छ कि टाइट छ? नपढ्नेलाई टाइट, पढ्नेलाई लुज होला होइन?
हो, हामी त एकदम पढ्छौँ होइन, यसपालि एससी बवाल जान्छ भन्ने ग्यारेन्टी छ अरे मेरो साथीहरूको होइन, मेरो पनि जान्छ होला होइन, पढ्न पढाएछ, अब मेरो पनि फेल हुन्छ भने म छु पास। मलाई छोडेर गइगयो, अर्कैको बुढी भइगयो।
होइन, सबभन्दा राम्रो गीत गाउने मान्छे होइन, यसलाई चाहिँ होइन माथिसम्म पुर्याइदिनु होला होइन।
अथवाको नौलाडा काटेर मायालाई त तिम्रै हो सम्झेर मनको रहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
वाह रमित भाइरल होइन, यो पनि भाइरल। तेरो नाम के हो अरे भाइ भन्छ?
मेरो नाम विशाल तामाङ।
प्लिज लाइक सेयर सब्सक्राइब भन्छ न।
एकतालि लाइक अन सब्सक्राइब अनि बेल आइकन।
ल अर्को हान, अर्को हान, अर्को।
अरू हान्नु
यो त प्रतिभावान व्यक्तिले त हान्नुपर्छ नि त।
अमरी बाँचे दैवले साथै फेरि भेट होला, अर्को जुनी त कहिले कहिले यही जुनी भेट होला, अर्को जुनी त कहिले कहिले यही जुनी भेट होला।
वाह, मरुले सके होइन, मरुले सके होइन। गरेर आओस्।
तिमी भन्दा म पहिला मरौँला, म पहिला मरौँला, स्वर्ग जाने बाटोमै कुरौँला, ए गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर ओ बाटा।
टुन टुन हाम्रो क्युट अन क्युट अनि राम्री गर्ल्स, राम्री राम्रो राम्रो केटीहरू त्यही रह्यो।
ल बहिनीहरू स्टार्ट गर त। ल अघिको गीत, अघि गीत गाएको खै अघि। भयो।
के हो तिम्रो नाउँ कान्छी परिचय पाऊ, हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम। के हो तिम्रो नाउँ कान्छी परिचय पाऊ, हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम। कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
सबैजनाले।
अङ्कलको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब होइन लाइक पनि।
लाइक सब्सक्राइब गरिदिनु होला।
तर हामी चाहिँ होइन लाल आदर्श मावि लालगढ आइपुग्न आँटिसक्यो।
यो बहिनी बोलिरहेको होइन के बहिनी? एकदम टेन्सन भएको छ कि क्या परीक्षाको? कस्तो चलिरहेको त? राम्रै छ, ठिक छ नि? ल जागौँ जागौँ।
कश्मीरे पचौरी दार्जिलिङको रेल लाउँछैला पिरती दुई दिन बाँचुन्जेल। पचौरी दार्जिलिङको रेल लाउँछैला पिरती दुई दिन बाँचुन्जेल।
अहिले हामी देउराली माविको सेन्टर रहेको स्कुलमा आइसकेका छौँ र देउराली माविका विद्यार्थीहरू झर्दै हुनुहुन्छ।
फाइनली झर्यो।
ल अब जिम, अब इक्जामको लागि अलिकति एक्सर्साइज गरेर ऊ हुने हो कि? लु आऊ आऊ, झर न नानी, झर झर झर। ल ल परीक्षा सेन्टर आएसँगै चाहिँ विद्यार्थीहरू अब एक्सर्साइज गरेर आफूलाई अझै एक्टिभ।
हामीले हल्का एक्सर्साइज गऱ्यो भने हामीले बिर्सेको कुराहरू सम्झिन्छ क्या, त्यही भएर हामी एक्सर्साइज गर्दैछौँ।
That's good. या ल यो ल ल ल
उयो बहिनीलाई अघिदेखि गीत गाउनु मन लागेको ल।
ल बाबु, यो आँखा भइरहेछ यार। रोजाबास हो घर
फोटो खिचेर
सी एकदम सी आकारले होइन सर, सी आकारले। अब एउटा यो त यादगार फोटो, यादगार। अब यस्तो फोटो अब भोलिसम्म होला, त्यसपछि रेडी। ल सरहरू पनि बसौँ न। ल ल ल ओके। यहाँ श्री देउराली माविको कमान्ड सम्हालेर चाहिँ देउराली माविका प्र रामकुमार पाण्डे आफै आउनु भएको छ। हामी एकैछिन सरसँग कुरा गर्छौँ।
नमस्कार, म श्री देउराली मावि चुरेको प्र रामकुमार पाण्डे। आज विद्यार्थीहरूको चाहिँ एसईको क्रममा चाहिँ आज ओपिटी विषय अन्तर्गत अर्थशास्त्र र ओपिटी म्याथ रहेको छ। ओभरअलमा विद्यार्थीको चाहिँ राम्रै रहेको छ, विद्यार्थीहरू चाहिँ खुसी भएका छन्। म चाहिँ प्रत्येक दिन आइरहेको छु विद्यार्थीहरूको मनोबल बढाउनको लागि, उनीहरूलाई हौसलाको लागि मात्रै आइरहेको छु। ओभरअलमा राम्रो छ, विद्यार्थीहरू खुसी भए। परीक्षाको आचार संहिता अनुसार परीक्षा चाहिँ सेन्टरमा मर्यादित सबै भव्य रूपमा सञ्चालन भएको छ।
चलिरहेछ।
त्यस्तो बाह्य अवरोध केही पनि छैन, एकदम राम्रो छ। यो चाहिँ हाम्रो आदर्श मावि
आदर्श मावि एसएससी परीक्षा सेन्टर रहेको देउराली माविको परीक्षा सेन्टर हो। आदर्श मावि ढल्केबर।
लालगढ,
ए सरी,
आदर्श मावि लालगढ हो यो।
अब हाम्रो पालामा त प्रायः सबै ढल्केबर हुन्थ्यो। हामीले ढल्केबर दिएको अनि हामीलाई चाहिँ श्री देउराली माविको चाहिँ स्कुल भन्ने बित्तिकै ढल्केबरको याद आउँछ क्या। देउराली माविको एसएससी सेन्टर भन्ने बित्तिकै हामीले ढल्केबरको याद आउँछ। तर यो चाहिँ श्री आदर्श राष्ट्रिय माध्यमिक विद्यालय लालगढ एसएलसी परीक्षा सेन्टर। यी बहिनीहरूसँग पनि ल्याउन। Hello, good morning. कुन स्कुलको विद्यार्थी हो बहिनीहरू?
महेन्द्र।
महेन्द्र मावि। पहिले पहिले त त्यहीँ सेन्टर पर्थ्यो, यसपालि चाहिँ परेन छ। कस्तो गइरहेछ तपाईँहरूको इक्जाम? राम्रो छ? आज के हो सब्जेक्ट?
अर्थशास्त्र।
कस्तो छ यहाँको सेन्टरको अवस्था?
राम्रो छ टाइट।
त्यो सब आफ्नै मनोबल होइन, आफ्नै क्षमताले लेख्नु राम्रो हो, चोर्नु ओर्नु भन्दाखेरि के के हो। यो युट्युबमा आउँछ, युट्युब सब्सक्राइब गर्नु बहिनीहरूले।
आइडी
आरआर कार्की त लेखे ल, आरआर कार्की।
ए हात लेख्न थाल्यो।
त्यो पछाडि
के बुझि नै हालिन्छ नि।
त्यो मेटिन्छ कुनै ऊ यसको पछाडि सब लेमिनेसन रहेछ, कुनै पाइकी गर ठ्याक्क नि आउँछ है। आजै बेलुकातिर आउँछ है। आरआरका सब्सक्राइब गर्ने, लाइक कमेन्ट गर्ने नबिर्सनु है। गुड लक बहिनीहरू। यहाँ हामीले अर्को विद्यार्थीहरूको ग्रुप देखिरहेछौँ, उहाँहरू कुन स्कुलको हो हामी सोच्छौँ। Good morning, कुन स्कुल हो तपाईँहरू?
मावि
ढल्केबर। ढल्केबरबाट लालगढ एसएलसी दिन आउनुभयो। कस्तो छ त एसएलसीको तयारी? राम्रो छ? के हो आज सब्जेक्ट?
आज इकोनोमिक्स।
सबले इकोनोमिक ल्यायो? ओपिटी लिने को छ? कस्तो जान्छ त ओपिटी?
ठिक ठिकै जाला, राम्रै।
ल, ओपिटीले पनि इकोनोमीले पनि जेले पनि परीक्षा राम्रो दिनु। धेरै धेरै शुभकामना छ सफलताको। अनि यो युट्युबमा आउँछ, च्यानल सब्सक्राइब गरेर बेलुका हेर्नु होला तपाईँहरूले। आरआर कार्की सब्सक्राइब गरेर नबिर्सिनु होला। Good morning. ल यता आऊ बहिनी, यता आऊ, यता आऊ, ल यता आऊ। कुन स्कुलको हो?
श्री महेन्द्र मावि।
महेन्द्र मावि भनेपछि ढल्केबर, अब अरू सोध्नै परेन होइन। कस्तो चलिरहेछ त इक्जाम? राम्रो छ? आज कुन इकोनोमी हो कि ओपिटी के ल्याएको छ? ओ सबै तिनैजनाले ओपिटी? ओ इकोनोमी ठिक हो कि ओपिटी?
अब पढ्ने मान्छे अनुसार।
आफ्नो मनको चोइस होइन। ल शुभकामना छ, राम्ररी दिनु, राम्रो गरी पास हुनु। यो चाहिँ मेरो युट्युबको हो, बेलुका युट्युबमा आउँछ। युट्युब सब्सक्राइब गर्न हेर्नु, सब्सक्राइब गर्नु। आरआर कार्की।
Mobile not allowed.
होइन यहाँ होइन, घर। मोबाइल अहिलेसम्म अलाउड छैन,
अहिले मतलब छ तर एक्जाम टाइममा बन्द।
इक्जाम पछि। ल ल शुभकामना छ। ल ल आरआर कार्की त्यो युट्युब आरआर कार्की।
युट्युबमा कि टिकटकमा?
कस्तो भयो आजको इक्जाम?
खतरनाक दाइ।
के हो आज, इको हो कि ओपिडी?
आज ओपिडी हो।
हो ओपिडी हो, गजब भयो नि।
हजुर हजुर, ओपिडी म्याथ गजब।
कुन स्कुलको?
हामी सनफ्लावरबाट
सनफ्लावर। कहाँ यो? मिथिला 9 धनुषा।
यो बर्डरीमा।
कुन पोजिसन आउला जस्तो छ त?
पोजिसन त अब हुँदैन, अब जिपिए कति आउँछ।
जिपिए झन् राम्रो हो नि त। ल शुभकामना छ भाइहरू सबैलाई। ल च्यानल सब्सक्राइब गर्ने, उ गर्ने, RR Karki, RR Karki.
Thank you दाइ। के भन्नुभएको दाइ? RR Karki च्यानलको लोगो चाहिँ कस्तो छ?
Okay. च्यानलको लोगो मेरो एउटा रातो क्याप लागेको मेरै फोटो छ।
हजुर हुन्छ हुन्छ, सब्सक्राइब।
ओके ल Good luck.
ल आदरणीय दर्शकवृन्द, श्री आदर्श राष्ट्रिय माध्यमिक विद्यालय लालगढ परीक्षा केन्द्रबाट विद्यार्थीहरू परीक्षा दिएर बाहिर निस्किनु भइसकेको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ। हिन्दी में बोलता है। कौन स्कुल का है आप लोग? नमुना कतिमा पढ्छौ? 9। अब स्कुल जाने बेला हो। ल यो घर यहीँ लालगढ हो। ल ल ल ल, शुभकामना छ। अब 2 वर्षपछि एसईसी दिने, 1 वर्षपछि इसै होइन?
च्यानलको नाम के हो?
आरआर कार्की।
ए म पनि कार्की हो त्यसो भए।
ल
हाई गाइस, लाइक कमेन्ट गरिदिनु होला।
आफूले पनि सब्सक्राइब गर्ने, भिडियो हेर्ने, पुरै अरूहरूलाई पनि लाइक गर्न, सब्सक्राइब गर्न लाउने। ओके ल,
लाइक कमेन्ट गरिदिनु यो भिडियोमा। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु।
च्यानल सब्सक्राइब गर्नु भन्नु त एकैचोटि आरआर कार्की युट्युबलाई सब्सक्राइब गर्नु भनेर।
सब्सक्राइब गरिदिनु गाइस।
म 1 2 3 भन्छु अनि एकैचोटि close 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 close
3 2 1 go 3 2 1 go च्यानललाई सब्सक्राइब गरिदिनु।
3
क्लास जाने ढिलो भयो, हामीलाई ढिलो भयो।
हो। ल ल, यो के खाएको यो स्विट के हो, यसको नाम थाहा छ?
ब्ल्याकबेरी।
नेपालीमा चाहिँ किम्बु भन्छ नेपालीमा, किम्बु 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 किम्बु। परीक्षा केन्द्रबाट सबै विद्यार्थी बाहिर निस्किसकेका छन्। हाम्रो गयो सर।
अङ्कल उता देखाइदिनु त दाइलाई।
र गाइजहरू see you, bye bye.
को पनि थियो
So असिन पसिन हुनुभएको त? ए मुख धोएर आएको।
होइन, पानी मुख धोएको
कस्तो रह्यो त भित्रको माहौल आज?
भित्र एकदम ठिक छ,
आनन्द, विद्यार्थीहरू एकदम खुसी बिन्दास भएर लेखिरहेछन् होइन?
मजाले लेखिरहेको छ।
कस्तो गयो त भाइहरूको आजको?
एकदम राम्रो राम्रो गहा,
भित्र जे सुकुन आनन्द छ होइन?
सुकुन आनन्द धेरै राम्रो छ।
ल ल ल, त्यो हुनु नै ठुलो कुरो हो नि, त्यही त चाहियो हो नि है। तब तपाईँ त बाहिर हुनुहुन्थ्यो, बाहिरबाट हेर्दाखेरि कस्तो चाहिँ रह्यो आजको?
बाहिरबाट हेर्दाखेरि धेरै राम्रो छ। म परीक्षा व्यवस्थित मर्यादित रूपमा सञ्चालन भएको छ। बाह्य अवरोध केही पनि छैन, एकदम राम्रो।
ल देउराली माविका विद्यार्थी परीक्षा दिएपछि अब गाडीतर्फ अघि बढी रहनु भएको छ। बाँकी देउरालीका विद्यार्थी पनि आइसक्नु भएको छ। कस्तो भयो आजको परीक्षा?
बब्बाल भयो, बब्बाल।
राम्रो गयो?
राम्रो गयो।
4GP कस्तो गयो? यता कस्तो भयो परीक्षा?
एकदम दामी। बब्बाल भएको
आनन्द भयो होइन?
भयो,
छोरी यही हो? अरे बाबा, छोरी आज धेरै छोरी भेट्यो यहाँ। ल कस्तो भयो त आजको इक्जाम?
राम्रो भयो।
राम्रो भन्नाले भित्र कुन तरिकाको चाहिँ सोचे भन्दा अलि सहज सरल,
क्वेसन चाहिँ सोचे भन्दा सजिलै आएको थियो, अनि माहौल पनि राम्रै थियो, ठिकै थियो।
एकदम ढुक्क आनन्द।
राम्रो गएको छ, सबै गरेको छु।
देउराली मावि चुरेका विद्यार्थीहरू अब ल सर, ल ल, हाम्रो असिसाब हुनुहुन्छ यहाँ हाम्रो गाउँ रजाबासको। अब भोलि के को हो भोलि? ए कम्प्युटर नर्मल। 3 घन्टाको अथक मिहिनेतपछि अब खाजापानी खान लागिरहेछन् विद्यार्थीहरू। पुरै हल भयो, 6वटा बाँकी। किन त
तर एक एक मार्कको छोड्या, धेरै धेरैको लेखेको, त्यही भएर
यति मिनट थिएन क्यारे, मैले पठाइदिएँ त के अरे मैले पठाइदिएँ।
तिमीले पुरै हल गर्यौ? पुरै हल भयो?
हेड सरले भन्नुभएको छ, हेड सरले भन्नुभएको छ है, हेड सरले भन्नुभएको छ। उसले उसलाई देखाउने, उसले उसलाई देखाउने, गीत कोही नगाउने। हो हेड सरले भन्दा पनि ल ल गाउ ल एकदम ल ल बा ल ल ल। उनले यहाँ मैले धेरै भाइ बहिनीलाई गीत गाउन अनुरोध गरेँ, तर कोहीले पनि गीत गाउन त्यति मन गरे जस्तो लागेन। कोही यहाँ निदाइसक्नु भएको छ, कति खाजा खाँदै हुनुहुन्छ।
छोरा मान्छे हो, सक्सेस बिना कसैको साथ न कसैको साँचो प्रेम।
अरे वाह भाइ, अरे
अनि अरू यो अङ्कललाई सपोर्ट, सबैले सपोर्ट गरिदिनु होला होइन सकेसम्म।
भाइले गजब।
अनि राम्रो राम्रो अब कमेन्टहरू होइन।
Thank you, thank you.
मायाका कुरा नहो आफैले जानु। मनमा सान्नानी हुँदैछ हाम्रो नेपालमा, प्यारो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई। के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी। आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि। मेरो बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि। मेरो तन अहिले यहाँ भए नि, मन भने सानानी हुँदैछ हाम्रो नेपालमा।
गाउन आकाश जुन र तारालाई फाँकी बयान गर्दा।
सकिया हो अब।
गाउन
जङ्गलमा छ ऐसेलु गाडी, त्यसपछि के हो मलाई नि आएन,
वाह वाह वाह।
जाँदै जाँदै
सरी।
ल यता जाऊ। बाचा नखाऊ प्रिय, गाडा अड्केला, तिमीले धोका दियो भने गाडा चड्केला। अरू कुनै हान्न
आँखा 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 कडा।
अरू कुनै
रातो खोलाको पानी खोइ त, रातो खोलाको पानी यसपालि बनाइदिउँ कि क्या रेन्चनलाई मेरो रानी।
वाह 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 वाह।
हो त, हान न हान।
छोटो लुगा होइन, छोटो लुगा होइन, कुर्ता सुरुवाल लगाएकै आइदेऊ न। मनभित्र पुरै छ मायाको कथा। खतम त हुनु दिनु, कस्तो यिनीहरू त कडा कडा छ क्या। एकछिन होइन।
लुगा होइन, कुर्ता सुरुवाल लगाइ आइदेऊ न। माया त तिमीलाई नै गर्छु प्रिय होइन, सम्झनाभरि तिमीलाई मुटुभरि छाइदेऊ न। फुलको थुङ्गा ओइली जाला तर मन मेरो ओइलिँदैन भन्ने बाचा राखेँ होइन।
अब अर्को लास्ट एउटा, लास्ट एउटा ल।
नयाँ वर्षको अवसर पारी तिमीलाई नै ल्याउला फेरि माया, सम्झनामा तिमीलाई नै गरौँला बिहा बिर्सेको छु है।
वाह वाह।
नयाँ वर्ष चुप लाग्न, नयाँ वर्षको अवसर पारी तिमीलाई नै ल्याउला माया, सम्झनामा तिम्रो नै घरबाट आउला माया होइन, घर कहाँ घरमा होइन, पछि पछि तिम्रै पछि लागि लागि आउला माया। यति कुरा याद राख, तिम्रो लागि म कसम मर्नु त सक्दिनँ होइन, ढुकढुकीभरि पनि याद र तिम्रो सम्झनामा आउला माया।
दुनियाँको डर छैन मलाई, बेहुली बनाउला तिमीले, बेहुली बनाउला तिमीले।
ल सबैलाई बाई बाई है, सबैलाई शुभकामना। ल ल गुड लक सबैलाई।
हस् हस्, भोलि आउनु।
ल भेरी गुड।
All good uncle, all good.